नेपालमा आँट बनाउनु पर्ने भनेर भन्दै हुन्छ बाटो। ल, यो चाहिँ हाम्रो सिस्ने खोला होइन, यहाँदेखि हाम्रो उकालो पहाडको यात्रा सुरु हुँदैछ। उकालो बाटो थियो, बिस्तारै तिमी चढ्न।
यहाँबाट हाल्ने हो भने पहिला तिजतिर पानी आएको थिएन क्या अरे खासै, त्यही तिजकै हो कि के कस्तो दिनै आएको थियो पानी होइन, नत्र त्योभन्दा अगाडि आएको थिएन नि।
तिजको दिन पनि आएको थियो कि।
ए म पानी पोहोर साल तिजको दिन गएको हो क्या।
पानीमा बसेर पानीमा बसेर गएको थियो औलाबासतिर कता बास बसेर। यो चाहिँ हाम्रो रानी दमार गाइस। ल।
यहाँ रानीदमारमा त उता त लुप्टी माथि हो नि त कति होइन,
जमानामा।
जमानामा हो। म एकदम सानो बेला हाम्रो मामाहरू हिँडेर ओहोरदोहोर गर्ने बेला।
सुँगुरहरू आउने होइन, जङ्गली जनावरहरू आउने हाम्रो एरिया हो यो।
हँ?
हाम्रो बहिनीहरू चाहिँ कुकुर चराउनु कोठा भएको छन् होइन। यहाँ चाहिँ डेन्जर छ बाटो, अलि अगाडिसम्म।
यो हर्नक बजार, घोराही उपमहानगरपालिका वडा नम्बर 1। र आजको हाम्रो भ्लगको क्यामेराम्यान यो हो।
सब्सक्राइब गर्नु पऱ्यो सबले हामीलाई होइन।
के गर्नु पर्यो रे?
सब्सक्राइब गरिदिनु पऱ्यो हाम्रो च्यानललाई। नयाँ नयाँ कुराहरू हेर्नको लागि, हाम्रो पहाडतिरको भ्युजहरू हेर्नको लागि।
उपारिबाट बसायो। ल, अब चाहिँ हामी यो हर्नक छोडेर अगाडि बढ्छौँ।
यो चाहिँ पूजा मन्दिर जाने बाटो। हामी चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै भिडियो हेरिदिनु भयो भने होइन, पछि कार किनेर चट्ट कारदेखि भ्लग बनाउने चाहना छ। त्यही भएर धेरैभन्दा धेरै भ्युज, लाइक, सेयर, सब्सक्राइब गरिदिनु पऱ्यो गाइजहरू। हाम्रो मोडर्न दरको लागि भनेर होइन, यतातिर चट्ट एक गाडी कुखुरा आएको रहेछ। यो चाहिँ अहिले नयाँ जमाना हाम्रो फेरिदो अवस्थाको लागि। यो चाहिँ हाम्रो दाङ जिल्लाकै सबैभन्दा उच्च स्थान गढीलेख है। बङ्गलाचुली घोराहीको सिमाना। यो चाहिँ हाम्रो चुम्लेपानी बजार। यसो हुक्का खान मन लागेमा सम्झिनु होला, दिपा हुक्का होस्। बङ्गलाचुली मुर्कुटी जाने बाटो।
अझै 10 किलोमिटर छ मुर्कुटी।
10 किलोमिटर रहेछ।
हामी अब मुर्कुटीतिर जाने बाटो छोडेर गाउँतिर जाने बाटोतिर लाग्यौँ।
यो चाहिँ हाम्रो लाली गुराँस पाइने एरिया हो होइन। झरौँ। आउँछ आउँछ, आइज। यो चाहिँ हाम्रो केपी बाको पानी जहाज हिँड्ने बाटो होइन। अब चाहिँ हामी हाम्रो गन्तव्य स्थानसम्म आइपुगेका छौँ।
ल, अब हामी यहाँ बाइक पार्किङ गरेर घरतिर जाँदैछौँ। ल, जालास जालास। आहा। ल, त्यो अमिलाको बुटो तर देखिँदो रहेछ।
ल यति नै हो, यस्तै हो। अब हामी 2 मिनटमा घर पुग्छौँ। अब बाँकी कुरा अब भोलि तिजको दिनको नाच साच हामीले अब फेरि भोलि नयाँ भिडियो मार्फत तपाईँहरूको माझमा ल्याउने बाचा गर्दै यो भिडियो यही त होला के के हो, यो भिडियोलाई अब हामीले अन्त्य गर्छौँ। ल धन्यवाद सबैलाई यति बेरसम्म हेरिदिनु भएकोमा।